एकदम डे टु डे बेसिसमा पनि हामी सार्वजनिक रूपमा तथ्याङ्कहरू पाउँछौँ। मुलुकको वर्तमान स्थितिको सन्दर्भमा नेपाल राष्ट्र बैंकले प्रत्येक महिना सार्वजनिक पनि गरिरहेको हुन्छ आर्थिक वित्तीय स्थितिको बारेमा। यहाँहरू सबै जानकार नै हुनुहुन्छ। अर्थतन्त्र समग्र रूपमा अर्थतन्त्रका फन्डामेन्टल्सहरू अत्यन्तै राम्रा देखिन्छन्,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
राम्रा छन् हैन। हामी बाह्य क्षेत्रमा सबल छौँ। इन्फ्लेसन पनि धेरै हदसम्म कन्टेन्ट भएको छ। पछिल्लो महिनाको चाहिँ हामीलाई अलिकति बाढी पहिरोको निकै ठुलो असर हामीलाई परेको हामीले देख्यौँ, जसको फलस्वरूप फुडतिरको खाद्य पेय पदार्थतिरको इन्फ्लेसन अलिक बेसी बढेको छ। तर पनि औसतमा अहिलेसम्म नेपाल राष्ट्र बैंकले राखेको जुन लक्ष्य छ त्यो भित्रै इन्फ्लेसन बसेको अवस्था छ। ब्याङ्किङ सिस्टममा एकदमै तरलता राम्रो छ, ब्याङ्कहरू वेल क्यापिटलाइज छन्, भला अलिकति स्ट्रेस प्रफिटमा छ, रिकभरीमा छ, त्यो हामीले स्पष्ट रूपमा देखेका छौँ। रिकभरीमा भइरहेको स्ट्रेस दुई किसिमबाट गाइडेड छ। यहाँहरू सबैलाई धेरैजसो साथीभाइहरू खटिराख्नु भएको छ, यहाँहरूलाई थाहा छ। एउटा चाहिँ अर्थतन्त्रमा अलिकति स्लो डाउन भएको असर हामी देख्छौँ भने अर्को चाहिँ अघि पनि यहाँ युनियनको साथीहरूले पनि उठाउनुभयो, एक खालको अराजक गतिविधि हुने र यो बैंकको ऋण नतिर्नलाई उक्साउने अराजक गतिविधिहरूको असर पनि धेरै ठाउँमा छ। अब यी सबैको बावजुद बैंकका साथीहरू खट्नु भएको छ आफ्नो ठाउँमा ग्रासरुटमा। यही बैंकको उदाहरण लिँदाखेरि चाहिँ अब लाहानमा त्यो खालको घटना भयो, त्यो विषयमा नेपाल राष्ट्र बैंक, नेपाल सरकार संवेदनशील छ। हामी सरकारका सम्बन्धित निकायहरूसँग निरन्तर छलफलमा छौँ। हिजो मात्रै पनि एमड्याक विकास के अरे का समस्या समाधानसँग सम्बन्धित मन्त्रालय स्तरीय बैठकमा पनि यी प्रसङ्गहरू हामीले उठाएका छौँ। यो निरन्तर रूपमा हामीले सम्बन्धित निकायहरूमा ब्याङ्किङ सिस्टममा यो अराजकताको असर कति ठुलो छ, लङ दीर्घकालमा हाम्रो अर्थतन्त्रलाई यस्तो कुराले कति असर पार्छ भन्ने कुरोमा हामी जानकार छौँ र यो सम्बन्धित ठाउँहरूमा छलफल भइरहेको विषय छ। मलाई लाग्छ यस्ता विषयहरू सधैँ रहँदैनन्। मैले सम्झेसम्म 2 वर्ष अगाडि यही मञ्चमा मैले लोन दिनु पर्दैन, तिर्नु पर्दैन भन्ने विषय कुरो उठाउँदाखेरि पहिलोचोटि उठिराख्दाखेरि तपाईँ अलिक शालीन कम बोल्ने मान्छे त कडा बोलिदिनु भयो कृषि विकास ब्याङ्कमा भन्नेसम्म प्रसङ्गहरू निस्किएका थिए। तर जे होस् यी कुराहरू क्रमशः करेक्सन हुँदै जान्छन्। म सबै कर्मचारी साथीहरूप्रति आभारी छु। अप्ठ्यारा दिनहरूमा कोभिडका असजिलामा पनि र इभन यो अराजकताका बिचमा कहीँले गाली खाएर लाठी खाएर पनि आफ्नो काम आफ्नो कर्तव्य निर्वाह गरिराख्नु भएको छ।